आजको यस भिडियोमा चाहिँ Reliable Nepal Life Insurance Limited अर्थात् RNLI को एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा चाहिँ यो स्टक एउटा सपोर्टको जोनबाट चाहिँ बढ्ने प्रयास गरिरहेको छ र अहिलेको समयमा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्ट हेर्ने हो भने 412 को लेभलबाट चाहिँ यो स्टकमा राम्रो वृद्धि भएको देखिन्छ र यसको प्राइस चाहिँ 600 को लेभलसम्म पनि पुगेको थियो भने अहिलेको अवस्थामा चाहिँ यो स्टकको प्राइस साइडवेज रहँदै 513 को लेभलतिर चाहिँ यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 584 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 484 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन छ भने 461 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यसमा इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतिर रहेको छ र बोलिङ्गर ब्यान्ड चाहिँ केही खुम्चिदो अवस्थामा रहेको छ। यसमा 21 दिन र 50 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइस चाहिँ अहिले त्यो दुईटै मुभिङ एभरेजको लाइनहरूको बिचतिर रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ अहिले साइडवेज अवस्थामा रहेको छ भन्ने कुरालाई चाहिँ सङ्केत गरेको छ। यसमा MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल रहेको छ र पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको छ। यसरी MACD ले चाहिँ यो स्टकमा पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी RSI हेर्छौँ भने RSI चाहिँ 47 को लेभलतिर रहेको छ र RSI ले पनि यो स्टक केही समय साइडवेजमा रहने भन्ने कुरा चाहिँ देखाएको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ रहेको छ, जसमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस केही समय अझै पनि यो लेभलतिर साइडवेज रहन सक्छ र यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही करेक्सन भएर यो 484 को लेभलतिर आउन सक्छ भन्ने हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 484 को लेभलभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिने हुन सक्छ भने र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ करेक्सन भएर फेरि पनि यो 484 को लेभलतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने यसमा चाहिँ पहिलो टार्गेट भनेको 584 को लेभलको हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको चाहिँ 690 को लेभलतिर हुनेछ।